उता पनि त भन्थ्यौ के अरे।
म चाहिँ अब भर्खर ब्याङ्कबाट आएँ। म चाहिँ बनाउनु पाइन्न जस्तो लाग्यो, त्यही भएर सोध्दा पनि सोधेन, बनाएन। अनि हल्का बाहिरबाट निस्केर हल्का बनाएको देख्नु होला। अनि यहाँ चाहिँ बन्दै गरेर चाहिँ बाटो, त्यही भएर यस्तो हेर्नु न, छडहरू यताउति छन्।
कि क्या हो कि क्या हो, सिधै न गाडीले चेप्देला।
खासै अलिअलि गुडियन त्यो बाउलाई हेर्दा गाइज होइन, यस्तो धुलो उड्यो क्या लास्ट यतातिर त धुलो उठ्छ क्या।
गर्मी भयो कि मेरो छाती पोलो हेर त।
Hello guys, good morning, welcome in our new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ट्याक्क ठिकठाक छु। म चाहिँ अग्नितिर उठेर च्याट्ट नुहाइधुवाइ गरेर फ्रेस भएर यहाँ चाहिँ बनाउँछु गाइज। यस्तो छ। अनि अगाडिको मौसम चाहिँ अहिले मस्तको घाम लाहा। अनि बिहान भर्खर सट्ट यताउति वरिपरिको वातावरण यस्तो छ सर। र स्कुल बस आइहाल्यो उताको स्कुलको, आजबाट स्कुल सुरु हो नि त गाइज, 1 गते धेरै जसो। अनि ट्याक्क चराचुरुङ्गी कराइरहने यतातिर यस्तो छ। खाना खाने बेला भयो। अनि खानामा चाहिँ टक्क भात, घिउ, मुरब्बाको अचार, दुध, पानी अनि आलु र बोडीको सब्जी टक्क लाएर म चाहिँ खानपिन गरेर फेरि अगाडि है त चाहिँ तलतिरतिर आउँछु। अनि गाइज हजुरहरू पनि बिहान खानपिन टन्नै त मस्तै त भयो होला सबै परिवारको, मेरो यहाँको सबैको भयो। अनि टक्क लाएर यता चाहिँ घाँसहरू थियो कि गोठमा हो नि त। अनि उता चाहिँ पाडा थियो, भैँसीको बच्चा, उता भैँसी, उता पहाडी बसिरहनु मस्त खाएर अगाएर टन्न घाँस त्यहाँ अघि हालिदिएको ट्याक्क अलिअलि छन् त्यो आउन खोजेको गाई नि त आएँ गर्छ, आएँ आएँ गर्छ। यस्तो छ नि त खेततिरको माहौल, फेरि घाम टल्किरहेको अहिले त।
1 hour later.
पनि अलिअलि देख्नु होला हजुरले अगाडि म पिपलको रुखमा बा आमा, आमा जाँदै हुनुहुन्छ, बा पहिले बस्दै हुनुहुन्छ त्यहाँ अर्को कोसँग। यस्तो छ टक्क लाएर ढोकाको मूल ढोकामा ट्याक्क कलशमा ट्याक्क फुलसुल राखेर देउता पितृहरूलाई सम्झेर यहाँ कलश राख्या यता नि। अनि त्यहाँको मैरा पूजा भइसक्यो। अनि यता फुलहरू ट्याक्क यतिको फुलिरहेको अहिले चाहिँ यत्रो नि फुल्दैछ। पहिला त्यो धार थिएन पहिला, अहिले यो धार पनि भयो गाइज। अरू यस्तो छ यतातिर
2 hours later.
देख्न सक्नुहुन्छ हजुरले सामान्यमा। अझ यस्तो छ यतातिरको यो कलबुनीको रामापुरको होइन, बाटो साटो बनाउनु भएर यस्तो त्यहाँ यस्तो बिग्रिरहेको, यस्तरी गाडीहरू आउनु पऱ्यो, यस्तो कोचाकोच पारामा यस्तो धुलो उडाउँदै यत्रो गाडीहरूको भिड लगायो यतातिरको। घाम लाहा त्यसैमा सहर भइहाल्यो, मस्त बादलको निलोहरू छ त भ्यू यस्तो छ यतातिर त। अन्त गाइज नुहाते शिवलिङ्ग मन्दिर, नेपालको झन्डा, बुद्धको उस मूर्ति पनि ट्याक्क त्यहाँ बनाएको अस्ति नै। यस्तो छ यता सर्लक्क देख्न सक्नुहुन्छ हजुरले। टक्क लाएर यो चाहिँ अगाडि ब्याङ्क, सिटिजन ब्याङ्क। म यहाँ आएको गाइज आज के अरे आफ्नो खाता खोल्नको लागि। वरिपरिको यताको माहौल यस्तो छ सर र हजुरले देख्न सक्नुहुन्छ। टक्क स्कुल बस्ने आयो मेन रोडमा।
A few moments later.
जस्तो
लगाइ चाहिँ म चाहिँ अब भर्खर ब्याङ्कबाट आएँ। म चाहिँ बनाउनु पाइन्न जस्तो लाग्यो, त्यही भएर सोध्दा पनि सोधेन, बनाएन। अनि हल्का बाहिरबाट निस्केर हल्का बनाएको देख्नु होला। अनि यहाँ चाहिँ बन्दै गरेर चाहिँ बाटो, त्यही भएर यस्तो हेर्नु न छडहरू यताउति छन्, पुलहरू ट्याक्क पानी सानी छ यतिको यहाँ माटो साटोहरू होइन। अनि म चाहिँ पर्छ होला यहाँ त गाडीहरू खासै अलिअलि गुडियन
हो कि क्या हो, हो कि क्या हो, सिधै न गाडीले चेप्देला।
यो बाउलाई हेर्दा गाइज होइन, यस्तो धुलो उड्यो क्या लास्ट यतातिर त धुलो उठ्छ क्या।
गर्मी भयो कि मेरो छाती पोलो हेर त, त्यहाँ कति आनन्दले बसेको थियौँ हामी।
यस्तो छ गाइज। ल गाइज हो नि त यतातिर यस्तो छ बाटो पुरै।
उता पनि त भन्थ्यौ के अरे।